प्रधानमन्त्रीले भन्नुभएकै नीति तथा कार्यक्रम राष्ट्रपतिजीलाई सम्बोधन गर्न दिनुहोस्, मैले यहाँ समिति बनाउने कोसिस गर्छु भन्ने प्रतिबद्धता गर्नुभयो, समिति बनाउने काममा लाग्छु भन्ने प्रतिबद्धता गर्नुभयो। जबसम्म संसदीय छानबिन समिति बन्दैन हामी सरकारी काममा प्रवेश गर्दैनौँ भन्ने
सरकारको नीति तथा कार्यक्रम चाहिँ कस्तो लाग्यो तपाईँलाई?
नीति कार्यक्रमको बारेमा प्रतिक्रिया दिनुहोस् न।
सरकारको नीति तथा कार्यक्रम एकदम परम्परागत छ। आजसम्म जे जस्तो हुन्थ्यो त्यस्तै छ। के नयाँ कुरा, के नयाँ उत्साह, नयाँ विषय के पनि छैन। बरु केही महत्त्वपूर्ण कुराहरू छुटेका छन्। जस्तो
यो नीति कार्यक्रमले आर्थिक सङ्कट दूर हुन्छ त?
भन्दैछु के आवश्यक कुराहरू जस्तो छुटेका छन्। जस्तो उदाहरणका लागि अहिले विश्वव्यापी रूपमा नै जुन आर्थिक मन्दी आएको छ, अर्थतन्त्रमा सङ्कुचन छ, यसका बारेमा यो नीति कार्यक्रमले मुलुकको अर्थतन्त्र कसरी अगाडि बढ्छ, कसरी विस्तार हुन्छ भन्ने कुराका बारेमा कुनै ठोस नीति लिन सकेको छैन।
अर्थतन्त्रमा त सुधार भन्ने आयो।
कुनै ठोस कदम छैन कसरी यसलाई चाहिँ त सुधार गर्ने भनेर। जस्तो सहकारी ठगीका बारेमा यत्रो कुरा उठेको छ, लाखौँ जनताको अरबौँ रकम हिनामिना, दुरुपयोग, अपचलन र ठगी भएको छ सहकारी मार्फत। यत्रो मानिसहरूलाई पीडा छ, जनतालाई, नागरिकहरूलाई। अहिलेको नीति तथा कार्यक्रमले सहकारीमा बचत गरेका मानिसहरूको मर्कालाई यसले सम्बोधन गर्न सकेको छैन। सहकारीमा ठगी गर्ने, रकम हिनामिना गर्ने, अपचलन गर्ने मान्छेलाई कारवाही गर्छु पनि भन्न सकेका छैन।
त्यसमा नीति परिवर्तन गर्छौँ भन्ने ल्याएको छ सरकारले।
त्यो नियमन निकाय बनाउने कुरा यी पुरानै कुराहरू हुन्, त्यसैको निरन्तरता
नीति नै परिवर्तन
स्वीकृति समिति बनाउने के भन्ने आइरहेछ नि
हुन्।
नीति नै परिवर्तन
सहकारीमा।
त्यसको कुनै अर्थ छैन।
गर्ने।
स्पष्ट चाहिँ त प्रतिबद्धता आउनु पर्थ्यो, ठगी गर्ने मानिसलाई कारवाही गर्ने र जुन रकम हिनामिना, अपचलन, दुरुपयोग भएको छ त्यो रकम बचतकर्तालाई फिर्ता गर्ने प्रतिबद्धता जुन आउनु पर्थ्यो त्यो आएन।